4.9 मा your business partner.
ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम बीज विशेषमा र म निरन्तर यहाँहरूलाई साथ दिइरहेको छु र आज हामीसँग पुँजी बजारको विषयवस्तु र पछिल्लो अवस्थाको जुन पुँजी बजार सेयर बजारको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्न नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका सचिव एनबी थापा हुनुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गरिरहेका छौँ र पुनः स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा।
धन्यवाद।
र हामी अब अवेरनेसको बाटोतिर लागौँ।
हजुर,
लगानीकर्ताहरूले पुँजी बजारलाई कसरी बुझ्ने?
लगानीकर्ताले पुँजी बजारलाई एउटा राम्रो व्यवसायको रूपमा बुझ्दा पनि हुन्छ।
व्यवसाय हो पुँजी बजार?
एकदम। यसमा दुईवटा पाटो छ। एउटा चाहिँ पुँजी बजारमा नै आफ्नो भविष्य देखेर पुँजी बजार नै मेरो सबै थोक हो भनेर सम्पूर्ण समय नै पुँजी बजारमा दिएर लाग्ने लगानीकर्ताहरू पनि छन्। उहाँहरूको लागि एउटा व्यवसाय नै भन्दा राम्रो हुन्छ। अर्को भनेको मसँग भएको केही थोरै सम्पत्ति छ, म थोरै बचत छ, त्यो बचतलाई म कहीँ ब्याङ्कमा राख्नुभन्दा केही राम्रो ठाउँमा लगानी गरौँ अथवा केही बढी नाफा दिने ठाउँमा लगानी गरौँ भनेर जुन पार्ट टाइम रूपमा आफ्नो अफिस व्यापार थाँती नै राखेर अथवा त्यसलाई कन्टिन्यू नै गरेर केही समय चाहिँ पुँजी बजारमा लाग्नु चाहिँ त्यो एउटा पार्ट टाइम जस्तै हो।
नयाँ लगानीकर्ता नेपालको पुँजी बजारमा कसरी प्रवेश गर्ने?
नयाँ लगानीकर्तालाई अब एउटा के छ भने नेप्से जुन मार्केट घटेको छ, यो घटेको बेला भनेको चाहिँ वास्तवमा नयाँ लगानीकर्ताहरू भिज्ने राम्रो अवसर हो। किन भन्दा हामी के सोच्छौँ भने जब मार्केट बढिरहेको हुन्छ तब छिर्छौँ भन्ने सोच्छौँ, तर त्यो एउटा गलत धारणा हो। किन भन्दा मार्केट भनेको कहिले बढ्ने कहिले घट्ने त्यो निरन्तर प्रक्रिया हो। जसरी जिन्दगीमा दुःख र सुख आउँछ त्यसै गरी मार्केटमा पनि कहिले घट्छ तर कहिले बढ्छ। र त्यो घटेको बेलामा कुनै एउटा राम्रो स्टकलाई राम्रो प्राइजमा किन्न सक्नु त्यो चाहिँ बुद्धिमत्ता हुन्छ।
कसरी प्रवेश गर्ने अहिलेको बजारमा साना लगानीकर्ता?
साना लगानीकर्ता
सुरुमा उनीहरूले के गर्ने, प्रोसेस के गरी चाल्ने, पुँजी बजार के हो भनेरै बुझेको अवस्था छैन।
हजुर
तपाईँले आज अवेरनेसको पाटोबाट एकजना सक्रिय लगानीकर्ता र जिम्मेवार सङ्गठनमा बसेर पुँजी बजारको विकासमा लागिरहनु भएको मान्छे, तपाईँले आज आम जो पुँजी बजारमा छिर्न चाहने आम नागरिक रहेका छन्, 15 लाख लगानीकर्ताहरूले त केही बुझेका छन्, अरू लगानीकर्ताहरू पनि पुँजी बजारमा छिर्न पाएदेखि हुन्थ्यो भन्ने अवस्था छ, यिनीहरूले के गर्ने?
हुन्छ, म सुरुबाट नै भन्छु। हामीले सर्वप्रथम कुनै पनि एउटा व्यवसाय नै भनौँ, म कुनै पनि एउटा व्यवसायमा प्रवेश गर्छौँ भने त्यस सम्बन्धी केही जानकारीहरू लिन आवश्यकता हुन्छ। जस्तो हामी सेयर बजारमा प्रवेश गर्दैछौँ भने सेयर बजार के हो भन्ने कुराहरूमा साधारण जानकारी लिनु आवश्यकता हुन्छ। कुनै पनि व्यापार व्यवसाय गर्न, जस्तै हामीले एउटा चिया पसल खोल्छौँ भने त्यो चिया पसल खोल्नको लागि त हामी चिया बनाउने आइडिया त हामीसँग हुनु पर्यो।
हजुर हजुर।
त्यस्तै नै हो पुँजी बजारमा प्रवेश गर्दा पनि। कुनै पनि पुँजी बजारमा प्रवेश गर्दाखेरि हामीले पुँजी बजार के हो भन्ने कुराहरू जानकारी लिनु आवश्यकता हुन्छ, आफ्नो स्वअध्ययन गर्न आवश्यकता हुन्छ अथवा आफूभन्दा जानेकाहरूसँग बुझेर के हो भन्ने बारेमा जानकारी लिनु जरुरी हुन्छ। त्यसपछि भनेको सुरुमा एकैचोटि सेकेन्डरी मार्केटमा प्रवेश नगर्ने, दोस्रो बजारमा प्रवेश नगर्ने। सुरुमा यो आइपिओहरू खुलिरहेको हुन्छ जहाँ चाहिँ फेस भ्यालु 100 रुपियाँ हुन्छ, त्यो 100 रुपियाँको दरले सेयर भर्न पाइन्छ। त्यो आइपिओहरूमा लगानी गर्दै जाँदाखेरि बिस्तारै आफूमा त्यो आइपिओको सेयरहरू र अन्य सेयरहरू सम्बन्धी जानकारी बिस्तारै बढ्दै जान्छ र आफूले पनि अध्ययन गर्दै जाने र त्यो आइपिओहरू पढ्दै जान्छ, पढ्दै जान्छ। त्यसपछि बल्ल हामीले सेकेन्डरी मार्केटमा प्रवेश गर्न सक्छौँ।
हजुर। भनेपछि सर्वप्रथम आइपिओमा लगानीकर्ताहरू छिर्नु पर्यो।
हजुर,
र आइपिओमा त छिर्नु पर्यो एनबिजी, तर आइपिओमै छिर्ने अवस्था छैन, आइपिओ नि बुझेको अवस्था छैन।
हजुर, त्यही त।
एकदमै तपाईँले सानो कुरा, एकदमै पुँजी बजारै के हो भनेर नबुझेको, तर सेयर बजार भनेर सुनेको मान्छे, सेयर बजारबाट चाहिँ कमाएको, सेयर बजारमा यति घाटा भयो, उति घाटा भयो, यति अङ्कले बढ्यो, यति अङ्कले घट्यो भनेर मात्रै बुझ्ने मान्छे छन् यहाँ। र मलाई पनि प्रवेश गर्न मन छ, के हो यो भनेर मलाई पनि निकै व्यक्तिहरूले सोधिरहेको अवस्था हुन्छ। यिनीहरूलाई पुँजी बजारमा ल्याउन हामीले के गर्नु पर्यो र उनीहरूलाई जानकारी दिनु कि सर्वप्रथम उनीहरूले के गर्नु पर्यो, यो अवेरनेसको पाटोमा कहाँ गएर बुझ्ने?
एउटा के बुझ्न जरुरी हुन्छ भने हामीले जुन आइपिओ हाल्दैछौँ त्यो आइपिओ भनेको हामीले कुनै पनि कम्पनीको सेयरको स्वामित्व हो भन्ने बुझ्नु पर्यो। जस्तो एउटा कम्पनीले 1000 किता आइपिओ निकाल्दैछ, जस्तो मैले 50 किता एप्लाई गरेँ र मलाई 10 किता मिनिमम पर्यो भने उक्त कम्पनीको म 10 किताको सेयरधनी भएँ। एउटा साधारण व्यक्तिले त्यो सोच्न सक्दैन कि म त्यत्रो ठुलो कम्पनीको 10 किता सेयरको मालिक भएँ भन्ने कुरा हो। त्यो एउटा जुन खुसीको महसुसता गराउने जुन कुरा छ त्यो नै हो सेयर बजार। किन भन्दा तपाईँले ठुला ठुला कम्पनीहरू देख्नुहुन्छ, त्यसमा लगानी गर्ने सोच त हुन्छ, तर कहाँबाट गर्ने कसरी गर्ने भन्ने कुरा थाहा हुँदैन। ठुला ठुला कम्पनीले यति प्रतिफल बाँड्यो उति प्रतिफल बाँड्यो भनेर न्युजहरूमा सुनिन्छ, तर त्यो प्रतिफल हामीले कसरी प्राप्त गर्ने त भन्ने कुरो बुझ्न सकिएन। भने हामीले जब सेयर बजारमा प्रवेश गर्छौँ, कुनै एउटा राम्रो कम्पनी छानेर प्रवेश गर्छौँ भने त्यो कम्पनीले दिने प्रतिफल भोलिका दिनमा हामीलाई पनि आउँछ। आफ्नो जति लगानी छ, आफ्नो जति किता सेयर छ, त्यो सेयर अनुसारको प्रतिफल आउँछ भन्ने कुरा हामीले ढुक्क भएर बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, हामीले कहिले पनि लगानी गर्दाखेरि छोटो समयका लागि भनेर लगानी गर्न हुँदैन। लगानी गर्दाखेरि दीर्घकालीन रूपमा लगानी गर्नुपर्ने हुन्छ।
हजुर।
सेयर बजारमा आजको भोलि नै पैसा कमाइन्छ, आजको भोलि नै लखपति हुन्छ, करोडपति हुन्छ भन्ने सोचेर लगानी गर्नुभयो भने तपाईँको सपना चकनाचुर हुन सक्छ। किन भन्दा सेयर बजारमा निश्चितता हुँदैन। आज तपाईँले लगानी गर्नुभएको भोलि बढ्न पनि सक्छ, तर पर्सि घट्न पनि सक्छ। तर हजुर हजुर, तर दीर्घकालीन रूपमा राम्रो कम्पनी छानेर लगानी गर्नुभएको छ भने त्यसले अवश्य पनि प्रतिफल दिन्छ।
तर लङ टर्मको लागि चाहिँ लगानी गर्नु उपयुक्त हुन्छ।
हाम्रो नेपालमा पनि परम्परा छ नै, जस्तो वार्षिक रूपमा बोनस दिने अथवा क्यास डिभिडेन्ड दिने जुन प्रथा छ, त्यसले पनि के देखाउँछ भने मिनिमम पनि एक वर्षसम्म हामीले लगानी गर्न सक्यौँ भने एक वर्षसम्म सेयरको प्राइस घटोस् अथवा बढोस् मतलब भएन, तर एक वर्षसम्म हामीले कुरेर बस्यौँ भने त्यसले अवश्य पनि नाफा दिन्छ भन्छु म चाहिँ।
र जुन तपाईँले कुराकानी गर्नुभयो लङ टर्म लगानी गर्ने भन्नु, सर्ट टर्म लगानी गर्ने सक्रिय लगानीकर्ता पनि छन् नि नेपालको पुँजी बजारमा, सेकेन्डरी मार्केटमा,
हजुर, छन्। सर्ट टर्म लगानी गर्ने कस्तो हुन्छन् भने जोसँग अलिकति पैसा छ,
जो रिस्क लिन चाहन्छन्।
जो रिस्क लिन चाहन्छ। किन भन्दा जब सर्ट टर्म लगानी गर्नुहुन्छ त्यसमा रिस्क हुन्छ नै, जब लङ टर्म लगानी गर्नुहुन्छ त्यसमा रिस्क कम हुन्छ। र एउटा भनाइ छ, जसले रिस्क लिन्छ उसले केही पाउँछ नै। यदि रिस्क लिएर अगाडि बढ्न चाहनुहुन्छ भने ठिकै छ, तर सुरुमै जो नयाँ लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ रिस्क नलिनुहोस् नै भन्छु म। किन भन्दा केही बुझ्न पर्ने हुन्छ मार्केटमा।
एनबिजी, जुन लगानीकर्ताहरूले प्राइमरी मार्केटमा प्रवेश गर्दा कम्पनी चाहिँ कसरी छनौट गर्ने? जुन आइपिओ किन्ने बेलामा पनि तपाईँको कतिपय आइपिओ किनेको अवस्थामा आइपिओको रेटभन्दा तल आउने अवस्था छ, त्यो त घाटा हो नि।
हजुर।
कसरी बुझ्ने, कम्पनी कसरी छनौट गर्ने आइपिओका कम्पनीहरू? अब त धमाधम तपाईँको जलविद्युत कम्पनीहरूले आइपिओ निकाल्ने यहाँ प्रोसेसमा छन् र अहिलेसम्म लिस्टिङ भएका कम्पनीहरू, जलविद्युत कम्पनीहरू हेर्नु पर्दा पनि तपाईँको न्यून प्राइसै छ।
अब आइपिओमा कम्पनी छान्ने तरिका चाहिँ के हुन्छ भने आइपिओ निकाल्दाखेरि आइपिओ निकाल्नुभन्दा पहिला एउटा आह्वान पत्र भन्ने आउँछ जुन सार्वजनिक पत्र पत्रिकाहरूमा नै देख्न सकिन्छ। त्यो आह्वान पत्रलाई एकचोटि राम्रोसँग अध्ययन गर्न सकिन्छ। त्यसमा अरू केही अध्ययन गर्न नसके पनि कमसेकम एउटा ग्रेडिङ सिस्टम हुन्छ, इक्राको रेटिङ हुन्छ है। नेपालमा इक्राको रेटिङ चलिरहेछ। इक्राको रेटिङ 1 2 3 4 5 भनेर दिएको हुन्छ।
कतिसम्म हामीले गर्न सक्छौँ?
हजुर,
4 र 5लाई चाहिँ गर्दै नगर्ने हो कि अझै अरू विश्लेषण गर्न पनि सकिन्छ हामीले?
होइन, 5लाई चाहिँ गर्दै नगर्नु भन्छु म, होइन। अनि 5भन्दा तल आएपछि चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अब तर जति कम भयो त्यति राम्रो भनेर बुझ्नुपर्छ हामीले। 1 आयो भने सबैभन्दा राम्रो भनेर बुझ्नु पर्यो, 1भन्दा 2 आयो भने अलिक कम राम्रो, 3 आयो भने अझ कम राम्रो, 4 आयो भने अझ कम राम्रो, 5 आयो भने चाहिँ लगानी नगर्नुहोस् भन्छु। किन भन्दा त्यो इक्राको रेटिङ छ, त्यो जुन रेटिङ छ त्यो रेटिङले चाहिँ के देखिन्छ भन्दाखेरि कम्पनीको सरस्वती बाहिरबाट जुन अध्ययन हुन्छ त्यो अध्ययनमा कम्पनीको आर्थिक अवस्था कस्तो छ भन्ने कुराहरू पत्ता लाग्ने हुन्छ। त्यो कारणले गर्दा
आइपिओको मूल्य, आइपिओ नि नबिक्ने अवस्था आयो नेपालमा। यस्तो अवस्था आउनु पुँजी बजारलाई अलिकति ठेस पुग्नु होइन?
एकदम, किन भन्दा यो कुरा चाहिँ धितोपत्र विकास बोर्डले पहिला नै एउटा सोच्न पर्ने कुरा हो। जस्तो 5 रेटिङको आइपिओलाई निकाल्न नदिने एउटा नियम बसाल्ने हो भने यो आइपिओ नबिक्ने कुरा त्यति आउँदैन थियो होला। तर त्यो कुरा सोचिएन र अहिले त्यो अवस्था भोग्नु परेको छ। त्यो भएर हामीले पनि 5 रेटिङको आइपिओ छ भने त्यसलाई नभर्दाखेरि नै राम्रो हुन्छ।
आइपिओ नि बिक्री हुन नसक्नुको कारण चाहिँ के हो खास? पहिले लगानीकर्ताहरू आइपिओ भन्ने बित्तिकै तपाईँहरू नबुझेका लगानीकर्ताहरूले पनि, पुँजी बजार नबुझेका लगानीकर्ताहरूले पनि आइपिओमा चाहिँ घाटा हुँदैन है भनेर हाल्ने अवस्था थियो।
अब यस्तो हो, जस्तो आइपिओ नै नबिक्नुको मेन कारण भनेको यही हो। अहिले पहिला र अहिलेमा थोरै भए पनि लगानीकर्ताहरूमा जुन एउटा जागरण आएको छ त्यसलाई राम्रो सकारात्मक पक्षकै रूपमा लिनुपर्छ। पहिला चाहिँ आइपिओ भन्ने बित्तिकै आँखा चिम्लेर हाल्ने चलन थियो, त्यो चाहे जुनसुकै रेटिङको होस्। तर अहिले चाहिँ के छ भने कम्तीमा पनि 5 रेटिङ आएकोलाई चाहिँ हामीले बहिष्कार गरौँ है भन्ने एउटा जुन धारणा आएको छ त्यो एउटा राम्रो पक्ष हो। र यो कुरा सोच्न पर्ने धितोपत्र विकास बोर्डले हो। किन भन्दा 5 रेटिङ आएकोलाई निकाल्नै नदिएको त राम्रो हो नि त, मुहान नै बन्द गरिदिए त राम्रो हो नि त। पानी नखानुभन्दा, सर्वसाधारणले पानी नखानुभन्दा मुहान नै बन्द गरिदियो भने त पानी आएन नि त, फोहोर पानी त आएन नि त। 5 रेटिङवालालाई चाहिँ म फोहोर पानीको सङ्केत दिन्छु। त्यसले चाहिँ हामीलाई शरीरमा गइसकेपछि हानि नै गर्छ।
र लगानीकर्ताहरूले अझै बुझ्ने कुराहरू छन्। नेपाल स्टक एक्सचेन्जको काम के हो?
नेपाल स्टक एक्सचेन्जको काम
सानो लेभलमा भनिदिनु आज तपाईँले लगानीकर्ताहरूलाई यहाँ बुझाउने हिसाबमा नेपाल स्टक एक्सचेन्जको काम चाहिँ के हो?
अब यहाँ नामले नै देखिन्छ स्टकको एक्सचेन्ज है। तपाईँसँग भएको सेयर तपाईँले बेच्न पाउनुहुन्छ, तपाईँले थप सेयर किन्न पनि पाउनुहुन्छ। स्टक साट्ने ठाउँ हो त्यो, स्टक किन्ने ठाउँ हो, स्टक बेच्ने ठाउँ हो, सेयर किन्ने ठाउँ हो, सेयर बेच्ने ठाउँ हो। नेपाल स्टक एक्सचेन्जमा जति पनि कम्पनीहरू छन् त्यो लिस्टिङ भएर आउँछ, आइपिओ मार्फत लिस्टिङ भएर आउँछ र सेकेन्डरी मार्केटमा लिस्टिङ हुन्छ। र त्यो लिस्टिङ भइसकेपछि नेपाल स्टक एक्सचेन्जमा कारोबार हुन थाल्छ र त्यहाँ किन्ने लगानीकर्ता पनि हुन्छन्, बेच्ने लगानीकर्ता पनि हुन्छन्। त्यो बिचमा एउटा द्वन्द्व हुन्छ। त्यहाँ किन्नेले सधैँ थोरै प्राइसमा किन्न पाए हुन्थ्यो भन्ने हुन्छ, बेच्नेले केही मात्रामा भए पनि बढी प्राइसमा किन्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो द्वन्द्वको ठाउँ नै नेपाल स्टक एक्सचेन्ज हो है। त्यहाँ चाहिँ सेयरको कारोबार हुने ठाउँ हो।
पुँजी बजारको विकासका लागि नेपाल स्टक एक्सचेन्जको भूमिका के हुन सक्छ?
नेपाल स्टक एक्सचेन्जले चाहिँ अब विशेष गरी अहिलेकै स्थितिमा हामीले अनलाइनमा फोकस गर्नुपर्ने हुन्छ है, र एउटा टेक्नोलोजीको विकास गरिदिनु पर्ने हुन्छ है, अनि सौहार्द रूपमा एउटा किन्ने र बेच्नेको वातावरण हुनुपर्ने हुन्छ। त्यहाँ कुनै इन्साइडर ट्रेडिङहरू हुन भएन अथवा कुनै गलत सूचनाहरू आउन भएन। त्यो नआइकन एउटा स्वस्थ वातावरणमा किनबेच भयो भने त्यसले बजार विकासलाई अझ माथि लान मद्दत गर्छ।
हामी नेपाल धितोपत्र बोर्डतिर लागौँ।
हजुर।
नेपाल धितोपत्र बोर्डको काम के हो, लगानीकर्ताहरूलाई बुझाइदिनु।
अब यो धितोपत्र बोर्डको काम चाहिँ नियमनकारी भूमिका हो है। यो चाहिँ सब एउटा सेयर बजारमा चाहिँ एउटा प्रमुख भूमिका हुन्छ धितोपत्र विकास बोर्डको चाहिँ। यसले नेप्सेलाई विशेष गरी मोनिटर गर्छ, साथै विभिन्न आइपिओहरू निकाल्दाखेरि पनि यसले मोनिटर गर्नुपर्ने हो, तर अहिले गरिरहेको जुन देखिँदैन। विशेष गरेर आइपिओ निकाल्दाखेरि कति ग्रेडिङसम्मको आइपिओ निकाल्ने भन्ने कुरा एउटा निर्कुल गरेर मात्रै निकाल्न दियो भने त्यो राम्रो हुन्छ। र अर्को कुरा भनेको सबैलाई नियमन गर्ने काम चाहिँ धितोपत्र विकास बोर्डको हो। साथै विभिन्न नेपालभरिका लगानीकर्ता अथवा नेपाल बाहिरका लगानीकर्ताहरूलाई जानकारीमूलक कुराहरू दिने अथवा न्युजहरू दिने, राम्रो जुन एउटा अवेरनेस कार्यक्रमहरू दिने सबै काम चाहिँ धितोपत्र विकास बोर्डको हो।
भनेपछि नेपाल धितोपत्र बोर्डलाई हामीले एउटा अभिभावकको रूपमा लिन सक्छौँ पुँजी बजारको लागि।
एकदम एकदम सर।
जुन धितोपत्र बोर्डले तपाईँले भनेअनुसार ऐन नियम बनाउने, लगानीकर्ताहरूलाई अवेरनेसको पाटो को विषयमा केन्द्रित भएर कुराकानी गर्ने, आइपिओ एफपिओको लागि के कस्तो छ नियमन गर्ने, नेपाल स्टक एक्सचेन्ज लगायत पुँजी बजार, समग्र पुँजी बजारको चाहिँ एउटा नियामककारी निकाय हो।
हजुर हजुर हजुर। समग्र पुँजी बजारको। हजुर हजुर
यसले चाहिँ पुँजी बजारको विकासका लागि केन्द्रित हुन्छ।
हजुर।
यो कुरालाई यथावत राखौँ र लगानीकर्ताहरूकै विषयमा हामी केन्द्रित हौँ। अहिलेको बजारमा लगानीकर्ताहरूले प्रवेश गर्ने बेला हो?
म के भन्छु भने जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, जो चाहिँ सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ, केही आफूसँग भएको बचत रकमलाई सेयर बजारमा लगाउन चाहनुहुन्छ भने उहाँहरूको लागि त राम्रो नै देख्छु। जो लगानी गरेर बसिरहनु भएको छ अथवा लगानी अहिले कन्टिन्यू गरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ पर्ख र हेरको अवस्थामा अथवा अझ पनि राम्रो स्टक सस्तो मूल्यमा छ भने सेयर थप्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कम्पनी छनौट कसरी गर्ने एनबिजी?
कम्पनी छनौटको आधार भनेको कम्पनीको आधारभूत विश्लेषण भन्छ।
कसरी गर्न सकिन्छ आधारभूत विश्लेषण?
कम्पनीको आधारभूत विश्लेषणमा चाहिँ कम्पनीले वार्षिक रूपमा कति आम्दानी गरिरहेको छ है, कम्पनीको इपिएस अर्निङ पर सेयर कति छ, कम्पनीको पी रेसियो कति छ भनेको एउटा कम्पनीले 1 रुपियाँ लगानी 100 रुपियाँ लगानी गर्दा त्यसले 1 रुपियाँ कमाउन दिने आधार के छ, जुन पी रेसियो भन्छ, प्राइस टु अर्निङ रेसियो, त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै कम्पनीको ग्रोथहरूमा ध्यान दिनुपर्ने हुन्छ। समग्र फन्डामेन्टल एनालाइसिसले चाहिँ एउटा राम्रो कम्पनी हो होइन भनेर बुझ्न सकिन्छ। अझ त्यसलाई पनि नबुझिकन हामीले सरस्वती सिधा रूपमा बुझ्ने हो भने एउटा राम्रो कम्पनी अथवा कुनै कम्पनीको 180 दिनको एभरेज मूल्य हुन्छ, त्यसलाई हेर्न सकिन्छ, अथवा अहिलेसम्मकै लो रेटमा छ कि भनेर हेर्न सकिन्छ। त्यस्ता कम्पनीहरू उठाउँदाखेरि अझ बढी राम्रो हुन्छ।
अहिलेको अवस्थामा, अहिलेको पुँजी बजारमा कस्ता कम्पनी बैङ्किङ, हाइड्रोतिर छिर्ने हो कि माइक्रो फाइनेन्सतिर जाने हो कि बिमातिर जाने हो कि, के लाग्छ तपाईँलाई अहिलेको अवस्थामा तत्काल?
अब अहिलेको मार्केटमा भन्दा पनि मार्केटमा के छ भने ब्याङ्किङको सेयरलाई चाहिँ अलिकति सेफ साइडको सेयर मानिन्छ, किन भन्दा ब्याङ्किङमा लगानी गर्दा त्यसको एउटा त मूल्य पनि अलिकति कम छ र त्यस्तो बढ्न पनि धेरै नबढ्ने र घट्दा पनि त्यति धेरै नघट्ने भएको कारणले गर्दा नयाँ लगानीकर्ताहरूलाई चाहिँ ब्याङ्किङ सेक्टरमै लगानी गर्नुभयो भने अहिले नाफा पनि राम्रै दिइरहेको छ, वार्षिक रूपमा पनि होइन, बोनसहरू पनि घोषणा राम्रै भइरहेको छ। त्यो भएको कारणले गर्दा राम्रो खालको ब्याङ्किङ नै छान्नुभयो भने अलिकति बेटर हुन्छ। अब थोरै अझ बढी रिस्क लिने हो भने माइक्रो फाइनेन्स र इन्सुरेन्सको सेयर पनि थोरै महँगो छ, तर नाफा कमाउने बेलामा त्यसले पनि राम्रो नाफा दिन्छ।
सर्ट टर्मको लागि भनेपछि इन्सुरेन्स र माइक्रो फाइनेन्स हेर्नु पर्यो। अलिकति लङ टर्मको लागि अलिकति रिस्क लिन नचाहनेले चाहिँ ब्याङ्किङ सेक्टर नै छनौट गर्दा राम्रो।
हजुर हजुर, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
ब्याङ्किङ सेक्टरका केही कम्पनी नाम लिन मिल्छ?
अब कम्पनी यो नै भनेर भन्नुभन्दा पनि कम्पनी मैले यही भन्दाखेरि अलिकति अर्कै अर्थ लाग्न सक्छ होइन, तर के भन्छु भने राम्रो खालको ब्याङ्किङ जसको चाहिँ एभरेज प्राइस कम होस् होइन।
27वटा वाणिज्य ब्याङ्कमा 27वटैमै लगानी गर्दा हुन्छ?
होइन, मैले त्यस भन्दैछु आधारहरू, त्यसमा जस्तो अघिल्लो वर्षतिरको बोनस हिस्ट्रीहरू हेर्न सकिन्छ हामीले होइन, अनि अहिले पनि प्राइस हेर्न सकिन्छ, त्यो आधारमा हामीले लगानी गर्न सक्छौँ।
भनेपछि अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टर अलिकति सुरक्षित छ।
हजुर।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र अबको 5 वर्षलाई तपाईँले अर्जुन दृष्टि लगाउँदा के देख्नुहुन्छ?
होइन, मेरो दृष्टि त माथि नै छ हेर्नुहोस्, किन भन्दा जुन एउटा अहिलेको अवस्थामा सेयर बजार जुन स्थितिमा छ, यो स्थितिमा हुनुपर्ने अवस्था होइन। सबै कुराहरू राम्रो हुँदैछन् र भोलिका दिनमा अवश्य पनि सेयर बजार बढ्छ भन्नेमा म विश्वस्त छु।
कतिको रेन्जमा पुग्ला?
अब रेन्ज त यति नै भनेर त नतोकौँ होइन, त्यो तोक्न गलत पनि हुन्छ।
कतिपय अवस्थामा 6000 पुग्छ, कसैले 2400 पुग्छ भनिरहेका छन्।
होइन, त्यो पुग्छ भन्नु आफ्नो एउटा व्यक्तिगत धारणा हो, भन्न सकिन्छ, तर यो के हुन्छ भने यो पब्लिक मिडियामा आएर यति पुग्छ उति पुग्छ भन्नुभन्दा त्यसको एउटा आधार खोज्नुपर्ने हुन्छ र भविष्यमा सेयर बजार बढ्छ भन्ने एउटा ढुक्क चाहिँ छ। किन भन्दा हाम्रो नेपालको पुँजी बजारमा अहिले 1100-1200 को हाराहारीमा छ, यो भनेको साह्रै न्यून हो र हाम्रो टेक्नोलोजीहरूको विकास हुँदैछ, सेयर बजार सम्बन्धी विकासहरू हुँदैछ, जुन अवेरनेस प्रोग्रामहरू भइरहेको छ र त्यसले गर्दा भोलिका दिनमा नयाँ लगानीकर्ताहरू आकर्षित हुने ठाउँ देखि नै रहिएको छ। त्यो भएको कारणले गर्दा अवश्य पनि सेयर बजार माथि जान्छ नै।
र अन्त्यमा आम लगानीकर्ताहरूलाई एकजना तपाईँ पुँजी बजारको विश्लेषक, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको एउटा पदाधिकारी सचिव जस्तो पदमा बसिरहनु भएको छ र पुँजी बजारको विकासका लागि क्रियाशील हुनुहुन्छ, पुँजी बजार मजाले बुझ्नु भएको छ। आम लगानीकर्तालाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हामीले सेयर बजारमा लगानी गर्दाखेरि सेयरको प्राइस घट्यो भनेर कहिल्यै पनि आत्तिनु हुँदैन। किन भन्दा हामीले सेकेन्डरी मार्केटमा किनेको सेयरको फेस भ्यालु भनेको 100 रुपियाँ हो। त्यो 100 रुपियाँको सेयर बढेर 200, 300, 400, 1000 कति पुगेको हुन्छ। त्यो हामीले जुन मूल्यमा किनेका छौँ त्यो मूल्यमा जुन कम्पनीले दिने वार्षिक रूपमा बोनसहरू छ, डिभिडेन्डहरू छ, त्यो डिभिडेन्डलाई हामीले टार्गेट गरेर हिँड्नुपर्ने हुन्छ। कम्पनीको सेयर घटोस् अथवा बढोस्, प्राइस घटोस् या बढोस्, त्योसँग सम्बन्धित नहुन सक्छ। किन भन्दा कम्पनीको प्राइसलाई घटबढसँग हामीले हेऱ्यौँ भने त्यसले हामीलाई अलिकति रिस्क दिन सक्छ, तर वार्षिक रूपमा दिने डिभिडेन्डको हिसाब गरेर हिँड्यौँ भने त्यसले दीर्घकालीन रूपमा फाइदा दिन्छ। र म आम लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने मेरो एउटा युट्युब च्यानल छ, एनबी थापा भन्ने छ, युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यहाँ नयाँ लगानीकर्ताहरूको लागि आवश्यक पर्ने सुझावहरू छ। साथै नयाँ लगानीकर्ता जो बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूले कसरी प्रवेश गर्ने भन्ने बारेमा सबै भिडियोहरू छ, लगभग 70-80वटा भिडियोहरू छ। त्यो भिडियोहरू हेरिदिनु होला र नबुझेका कुराहरू कमेन्ट गरिदिनु होला, म रिप्लाई गर्न तयार छु। नबुझेका कुराहरू भन्न चाहन्छु।
स्टुडियोसम्म आएर आफ्नो विचारहरू राखिदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै मौका दिनुभयो, यहाँ आम लगानीकर्ताहरूलाई केही सुझाव दिने मौका पाएँ, साथै आफूले बुझेको कुराहरू भन्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो एनबी थापा, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका सचिव, साथै सक्रिय लगानीकर्ता, साथै पुँजी बजारको विश्लेषक। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको पुँजी बजार र समग्र ब्याङ्किङ सेक्टरमा कसरी लगानी गर्न सकिन्छ, नयाँ लगानीकर्ताहरूले पुँजी बजारमा कसरी प्रवेश गर्ने र अनलाइन कारोबार प्रभावकारी हुन नसक्नुको कारण के हो भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम बीज विशेषको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बीज विशेष लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।
Biz FM 94.9. Biz FM 94.9.
Biz FM 94.9.